आजभोलि सामान्य किसानदेखि देशका प्रधानमन्त्रीसम्मले सामाजिक सञ्जाललाई आफ्नो दैनिकी बनाएका छन्। त्यति मात्र होइन, सञ्चार आदान प्रदान गर्नेदेखि राष्ट्रिय राजनीतिका महत्त्वपूर्ण जानकारी लिने सर्वसाधारणको थलो समेत बनेको छ सामाजिक सञ्जाल। तर अहिले सरकारले सामाजिक सञ्जाल चलाउनेले अनुमति लिनुपर्ने नयाँ व्यवस्था सहितको विधेयक संसदमा दर्ता गरेपछि यो विषय एकाएक भाइरल बनेको छ। यो विधेयक संसदमा दर्ता भएपछि ट्विटरमा विवश घरेल लेख्छन्, सामाजिक सञ्जालमा समर्थन भन्दा नि आलोचना धेरै आएर होला, फेसबुक र ट्विटर नै बन्द गर्ने तयारीमा सरकार लागि परेको देख्दा नि ताजुब लागेर आउँछ। त्यसैगरी अर्का टङ्क अर्याल लेख्छन्, यो मस्यौदा देख्दा सामाजिक सञ्जालको आधारभूत चरित्रबारे जानकारी नभएको मानिसबाट तयार भएको जस्तो देखिन्छ, तर प्रमाणित मन्त्रीज्यूबाट भएको छ। नियत नियन्त्रणको छ, तर आधारभूत जानकारीको कमी छ। यसबारे अरू केही जानकारी छ भनेर प्रश्न गरेका छन्। त्यस्तै ट्विटरमै मुकेश घिमिरे लेख्छन्, सामाजिक सञ्जालमाथिको नियमन विधेयक आलोचना र प्रश्नहरूमाथिको आक्रमण र अधिनायकवाद प्रारम्भ हो। यी लगायत पनि धेरै टिक्का टिप्पणी आएका छन्। केहीले विधेयकको चर्को विरोध गरे पनि कैनले फेसबुक, ट्विटर, युट्युबले समाजमा ल्याएको विकृति रोक्न मद्दत पुग्ने समेत प्रतिक्रिया दिएका छन्। सामाजिक सञ्जालले परिवारको सम्बन्ध बिगारेको, प्रतिष्ठामा आँच आएको लगायतका घटनामा न्यूनीकरण हुने सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको भनाइ छ। तर यो विधेयक पारित भए सामाजिक सञ्जाल सञ्चालन गर्ने ट्विटर, फेसबुक, युट्युब, इन्स्टाग्राम सञ्चालकहरू नेपालको सूचना विभागमा गएर अनुमति लिनुपर्छ र उनीहरू आउँछन् कि आउँदैनन् भन्ने विषय फेरि अर्को सोच्ने विषय बनेको छ। यदि उनीहरू आउँदैनन् भने केका लागि र कसका लागि यो विधेयक सरकारले ल्याउन खोजेको भन्दै नियमित फेसबुक, ट्विटर प्रयोगकर्ताहरू सरकारलाई प्रश्न गरिरहेका छन्। सरकारले भने सामाजिक सञ्जालले सकारात्मकका साथसाथै नकारात्मक सञ्चार फैलाएको भन्दै कडाई गर्न यो विधेयक ल्याएको जनाएको छ। यदि यो विधेयक पारित भयो भने सामाजिक सञ्जाल प्रयोगमा बन्देज लाग्न सक्छ र सामाजिक सञ्जालमा जे पाए त्यही लेखे 5 लाखदेखि 15 लाखसम्म जरिवाना हुने व्यवस्था गरिएको छ। यसले बढ्दो सामाजिक सञ्जालको प्रभाव के होला भन्ने आश्चर्यको विषय समेत बनेको छ अहिले सामाजिक सञ्जाल।